यहाँहरू सबैलाई जय मसीह। आजको यस वचनको समयमा यहाँहरू सबैलाई स्वागत गर्दछु। हामीले यहाँभन्दा अगाडि धेरै कुराहरू सुन्यौँ, गवाईहरू सुन्यौँ। हाम्रो अमृतजीले एकदमै असल गवाईहरू बाँड्नुभयो। र बुबाको र आमाको भूमिका निर्वाह गर्न निकै गाह्रो पर्छ है। जब हामी पहिले प्रेमको प्रस्तावमा रहन्छौँ अनि त्यसो विवाह हुन्छ, विवाह भएपछि हाम्रो जयजन्म हुन्छ, त्यो एउटा परमेश्वरको नियमै हो। अनि पहिले हामी एउटा जिउ हुन्छौँ, त्यस पछाडि विवाह गरेपछि दुईवटा जिउ हुन्छ, अनि त्यस पछाडि नानीहरू हुन्छ, तिनवटा जिउ, चारवटा जिउ, पाँचवटा जिउ हुन्छ। एकजनाले खाएको कुराहरू चारजना पाँचजनाले खानुपर्ने हुन्छ। अनि चुनौती पनि त्यत्तिकै हुन्छ, रमाइलो पनि त्यत्तिकै हुन्छ होइन। कहिलेकाहीँ मुक्कामुक्की घुसाघुसी पनि हुन्छ परिवारमा होइन। तर यूहन्ना 15 भने जस्तै हामी बुबाहरू आमाहरू चाहिँ दागको बोट हो, छोराछोरीहरू चाहिँ हाँगाहरू हो होइन। र दागको बोटमै किरा लाग्यो भने फल के हुन्छ? हाँगाहरू, फल झर्छ, हाँगाहरू कुहिन्छ होइन, अनि फलहरू पनि कुहिन्छ। तर दागको बोट चाहिँ असल रहेछ भने फलहरू के हुन्छ? भरिलो हुन्छ। अनि सबैले मन पराउँछ, वाउ क्या फलेको दागको, के अङ्गुरको झुप्पा, अङ्गुरको फल चाहिँ साह्रै मिठो छ, साह्रै राम्रो। अनि त्यो बिउहरू चाहिँ फैलिँदै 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 जान्छ। त्यो चाहिँ परमेश्वरको आशिष हो। हालेलुया। धेरै धन्यवाद यहाँहरूको तालीको लागि। यी सबै कुराबाट चाहिँ येशू प्रभुलाई धन्यवाद भएको होस्, महिमा भएको होस्। ओके, हामी वचनको समयतर्फ जाउँ। आजको वचनमा मन्दिर सफा राखौँ भन्ने विषयमा तपाईँहरूसँग म छलफल गर्न लागिराखेको छु। अचम्म मान्नु भएको होला मन्दिर भन्ने शब्द देखेर। बाइबलमा मन्दिरको कुरा लेखिएको छ, तर मन्दिर भन्ने कुरा प्रायःजसो ख्रिस्टलाई विश्वास गर्नेहरूले प्रयोग नगरेको हुन्छ होइन। तर बाइबलको वचनमा स्पष्ट लेखिएको छ मन्दिर होइन, हामी चाहिँ परमेश्वरको मन्दिर भन्ने कुराहरू लेखिएको छ। त्यसले गर्दाखेरि मन्दिर सफा राख्ने कुराहरू, सफा भन्ने कुरो चाहिँ एकदमै महत्त्वपूर्ण हो। मैले पहिले म मेन्टेनेन्स काम गर्छु कम्पनीमा, अनि पहिले म बातुकेमा हुँदाखेरि गर्ल होस्टेलमा जानु पर्थ्यो। त्यहाँनिर कोही बेला लाइट बिग्रिने, कोही बेला टोयलेट ब्लक हुने, अनि सबै बनाउन जानुपर्ने। अनि मैले उहाँहरूलाई गाली गर्थ्यो, तपाईँहरू बजार जाँदाखेरि कतै डुल्न जाँदाखेरि यति मजाले सिँगारेर हिँड्नुहुन्छ, त तपाईँहरूको हृदय चाहिँ खतम रहेछ, यति नराम्रो कोठा बनाएर बस्नुहुन्छ तपाईँहरू, बाहिर निस्किँदाखेरि चाहिँ एकदम अब मैले भन्थेँ के त्यो करिश्मा केसीहरू जस्तो के हुन्छ, करिश्मा कपुरहरू जस्तो भएर हिँड्नुहुन्छ भन्थेँ कि। त्यसैले सफा भन्ने कुरो महत्त्वपूर्ण कुरा छ। त्यसैले आज मन्दिर सफा राखौँ है। जब मन्दिर सफा हुँदैन भक्तजनहरू त्यहाँनिर आउँदैन। ए यो मन्दिरमा गइसक्नु छैन, कुकुरहरूको त्यहीँ, कुकुरहरूको त्यहीँ, त्यहीँ, बिरालोको त्यहीँ होइन, मानिसको त्यहीँ, बडो अप्ठ्यारो हुन्छ होइन। अनि भक्तजनहरू जाँदैन। त्यसले गर्दाखेरि मन्दिर सफा राखौँ भन्ने विषयमा तपाईँहरूसँग छलफल गर्न लागेको छु। ओके, हामी अघि बढौँ। पहिलो कोरिन्थी 3:16-17। अब मन्दिर भन्ने कुरा चाहिँ के रहेछ भनिकन हामी हेर्नेछौँ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरको पवित्रआत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वर त्यसलाई नष्ट गर्नुहुन्छ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हो। हालेलुया। मन्दिर को रहेछ? तपाईँ र म। तपाईँ र म चाहिँ परमेश्वरले बनाउनु भएको मन्दिर। तपाईँ र मसँग चाहिँ परमेश्वर वास गर्नुहुन्छ र पहिलो मन्दिर, पहिलो मण्डली तपाईँ र म हो। यो हामीले सेवा सङ्गत गर्ने भवन हो, तर तपाईँ र मेरो हृदयमा भएको मन्दिरमा चाहिँ परमेश्वर बस्न चाहनुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि अब मन्दिर कसरी सफा राख्ने? जब तपाईँ र मेरो मन्दिर, जब परमेश्वर बस्ने हृदयको मन्दिर चाहिँ असफा छ भने परमेश्वर त्यहाँ वास गर्नुहुन्न। जब परमेश्वर वास गर्नु भएपछि परमेश्वरको छत्र छायाभित्र हामी रहन्नौँ र हामी रहन्नौँ। परमेश्वरको छायाभित्र हामी रहँदैनौँ, परमेश्वरको चाहिँ नजरभित्र हामी रहँदैनौँ। अनि हामी चाहिँ बाहिर, परमेश्वरबाट बाहिर रहन्छौँ। अनि हामीलाई समस्याहरूले आक्रमण गर्छ। परमेश्वरले समस्या ल्याउनुहुन्न प्रिय मित्रहरू, तर समस्या हामी आफैले निम्त्याउँछौँ। परमेश्वरले त भन्नुहुन्छ, तिमीहरूको बिचमा स्वर्ग र पृथ्वी साक्षी राखेर मैले मृत्यु र जीवन र मृत्यु, आशिष र श्राप राखिदिएको छु र त्यो कुरालाई तिमीहरूले आफैले चुन। तिमीले श्राप रोज्छौ कि आशिष रोज्छौ, मृत्यु रोज्छौ कि जीवन रोज्छौ? परमेश्वरले चाहिँ त्यो कुरा हाम्रो बिचमा राखिदिनु भएको छ। र तपाईँ र मैले जे रोज्छौँ त्यही हाम्रो चोइस हुन्छ, जे रोज्छौँ त्यही हाम्रो जीवनमा लागु हुन्छौँ। जीवन रोज्छौँ हाम्रो जीवन अनन्तसम्म जाँदछ, मृत्यु रोज्छौँ हाम्रो जीवन नर्कमा जाँदछ।
हामीले आशिष रोज्छौँ, हाम्रो जीवनमा आशिषले भर्नेछ। श्राप रोज्छौँ, हाम्रो जीवनमा रोदन, पीडा, असह्य कुराले हाम्रो जीवन भर्दछ। त्यसैले गर्दाखेरि हामी परमेश्वरको मन्दिर हौँ। हाम्रो हृदय सफा हुन जरुरी छ। हाम्रो हृदय चाहिँ पवित्र हुन जरुरी छ। परमेश्वर मानिसले बनाएको भौतिक घरहरूमा, मन्दिरहरूमा, चर्च मण्डली बनाउन बस्नुहुन्न। परमेश्वर बस्ने तपाईँ र मेरो हृदय।
आमेन।
परमेश्वरले चाहिँ जिउँदो मन्दिर चाहनुहुन्छ।
आमेन।
त्यो मन्दिर चाहिँ तपाईँ र म हो। त्यो मन्दिर चाहिँ तपाईँ हुनुहुन्छ, त्यो मन्दिर तपाईँ हुनुहुन्छ, त्यो मन्दिर म हुँ। हालेलुया।
आमेन।
त्यसैले गर्दा हामीले प्रार्थना गर्दाखेरि हामी भन्छौँ, प्रभु मेरो हृदयको सिंहासनमा, मेरो हृदयको सिंहासनमा, त्यो कुर्सीमा तपाईँ बस्नुहोस् र मलाई तपाईँले राज गर्नुहोस्, मलाई तपाईँले निर्देशन दिनुहोस्, तपाईँले चलाए बमोजिम म चल्न सकौँ। यो प्रार्थना हाम्रो जीवनमा अपरिहार्य छ है। परमेश्वर भनेको ड्राइभर जस्तै हो। तपाईँले मेरो सिंहासनमा बसेर उहाँले स्टेरिङ चलाउनुहुन्छ, उहाँले स्केलेटर दाप्नुहुन्छ, उहाँले क्लोज दाप्नुहुन्छ, होइन, उहाँले ब्रेक दाप्नुहुन्छ। त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो कुरा गर्न चाहिँ परमेश्वरले हाम्रो जीवनमा जब हामीले मौका दिन्छौँ, जब परमेश्वर त्यो कुरा गर्नको निम्ति हामीले चाहिँ परमेश्वरलाई नि त्यो समय दिन्छौँ, अनि तपाईँ म सही दिशामा जान सक्छौँ, ट्र्याक छोड्दैनौँ। जब ट्र्याक छोड्छौँ अनि हाम्रो दुर्घटना हुँदछ हो। आदरणीय पास्टर दाजु ड्राइभर हुनुहुन्छ, विजय भाइ ड्राइभर हुनुहुन्छ, भक्तजी ड्राइभर हुनुहुन्छ। जब हामी ट्र्याकभन्दा दायाँ बायाँ गयो भने हाम्रो जीवन, हाम्रो यात्रा खतरामा छ। त्यसैले गर्दाखेरि परमेश्वरको मन्दिर हामी हौँ। हामी नितान्त रूपमा अगाडि बढ्न आवश्यकता छ। ओके, हामी पवित्र आत्माको वासस्थान हौँ, हामी परमेश्वरको मन्दिर हौँ र त्यो मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ र हामी पवित्र आत्मा वास गर्ने वासस्थान हो है। एफिसी 2:22 यस्तो लेखिएको छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाओ।
आमेन।
पवित्र आत्मा वास गर्ने हिसाबले निर्माण हुँदै जाऊ। निर्माण भन्ने कुरा छ। अस्ति मैले निर्माणको बारेमा बोल्दै थिएँ। निर्माण, जब तपाईँले कुनै कुरा बनाउनुहुन्छ, त्यो कुराले तपाईँले बनाइसक्नु भएर त्यसलाई उपभोग गर्नुहुन्छ। तपाईँले घर बनाउँदै हुनुहुन्छ, तपाईँले जग हालेर छोड्नुहुन्न, त्यसलाई निर्माण गर्दै निर्माण गर्दै तपाईँ लानुहुन्छ। र जब घरको छानोहरू, धुरी छानोहरू लगाउनुहुन्छ, लिपपोत गर्नुहुन्छ, झ्यालढोका सबै बनाउनुहुन्छ, अनि तपाईँ आरामले त्योभित्र सुरक्षित बस्नुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि यी कुराले भन्दछ, तपाईँ पवित्र आत्मामा, सत्यतामा, निष्कलङ्कतामा तपाईँ चाहिँ बढ्दै, निर्माण हुँदै बढ्दै बढ्दै जानुपर्छ भन्ने कुरा हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि हामी चाहिँ पवित्र आत्मा बस्ने ठाउँ हो, पवित्र आत्मा बस्ने हामी हौँ। हाम्रो हृदयभित्र चाहिँ पवित्र आत्मा परमेश्वर बस्न चाहनुहुन्छ। जब तपाईँले स्वागत गर्नुभयो, जब तपाईँले आफ्नो मन्दिरलाई सफा राख्नुभएको छ, जब तपाईँले आफ्नो मन्दिरलाई पवित्र राख्नुभएको छ, त्यो पवित्र ठाउँमा चाहिँ पवित्र आत्मा परमेश्वर वास गर्न चाहनुहुन्छ। हालेलुया। जब पवित्र आत्मा परमेश्वर तपाईँको हृदयमा वास गर्नुहुन्छ, अनि तपाईँलाई पवित्र आत्मा परमेश्वरले सिकाउनुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँलाई निर्देशन दिनुहुन्छ, पवित्र आत्मा परमेश्वर तपाईँलाई सल्लाह दिनुहुन्छ। अनि तपाईँको जीवनमा अनि ज्ञानका कुराहरू, अनि बुद्धिका कुराहरू, अनि सहनशीलताका कुराहरू, होइन, अनि प्रेमका कुराहरू तपाईँको जीवनबाट फुत्त फुत्त गरेर उम्रन थाल्दछ। अनि त्यसमा त्यो कुराहरू उम्रेर ठुलो हुनेछ, अनि तपाईँबाट अरूले पनि त्यो कुरा सिक्नेछ। त्यसले गर्दाखेरि तपाईँको जीवन चाहिँ पवित्र आत्मा वास गर्ने ठाउँ हो। हालेलुया। त्यसैले गर्दाखेरि नै जब तपाईँको मन्दिर सफा हुन्छ, पवित्र आत्मा परमेश्वर त्यस ठाउँमा बस्नुहुन्छ र तपाईँको जीवनलाई सुन्दर अनि हराभरा बनाउनु हुनेछ। ओके, अब 3 नम्बरमा जाउँ। अब मन्दिरको बाहिरी चोकबाटै सफा राखौँ। बडो अचम्मको कुरा, हामीले पुरानो करारमा हेऱ्यौँ भने 3वटा स्टेप हुन्छ मन्दिरको, हो, कसले पढ्नु भएको छ? बाहिरी चोक, पवित्र स्थान र महापवित्र स्थान हो, 3टा हुन्छ। बाहिरी चोकमा चाहिँ सबैजना मानिसहरू जान पाउँछ। सबै इजरायलहरू बाहिरी चोकमा जान्थे, अनि त्यहाँ चाहिँ उनीहरूले चढाउने भेटीहरू त्यहाँको पुजारीले दिन्थे, अनि उनीहरूले चढाउँथे। अनि पवित्र स्थान भन्ने हुन्छ। पवित्र स्थानमा अलिकति विशेष व्यक्तिहरू जान पाउँथ्यो। त्यो चाहिँ बाहिरी चोक र महापवित्र स्थानको बिचमा हुन्थ्यो। अनि चाहिँ विशेष पुजारी मात्र चाहिँ महापवित्र स्थानमा जानु पाउँदथ्यो। त्यसैले बाहिरी मन्दिरको बाहिरी चोकबाटै सफा राखौँ। म यहाँ पढ्छु। उहाँले मन्दिरमा गोरु भेडा र ढुकुर बेच्नेहरू र पैसा साट्नेहरूले किनबेच गरिरहेका भेट्टाउनुभयो।
तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगार्नुभयो र पैसा साट्नेहरूको मेचकी घोप्ट्याएर तिनीहरूका टेबल पल्टाइदिनु भयो। ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाऊ, मेरा पिताको भवनलाई व्यापारको घर नतोल्याऊ। अब हेर्नुहोस्, यहाँ बडो अचम्मको कुरा छ। जब येशूले काना नगरको विवाह भोजमा जब आश्चर्य काम गर्नुभयो, त्यस पछाडि उहाँ यता कफर्नहुमतिर आउनुभयो। कफर्नहुम होइन, कफर्नहुम भन्ने कुरो भरपुर के भन्छ IT class पढ्नेहरूलाई थाहा छ। गालिल समुद्र र तिबेरियास समुद्रको बिचमा कफर्नहुम पर्छ। त्यो चाहिँ एउटा सहर, त्यसलाई चाहिँ सान्त्वनाको गाउँ पनि भन्दो रहेछ होइन। त्यो चाहिँ एकदमै व्यापार चल्ने सुन्दर सहर हो। त्यहाँ आउनुहुन्छ। अनि त्यस पछाडि परमेश्वर चाहिँ त्यहाँबाट चाहिँ जब उहाँ मन्दिरमा जानुहुन्छ, अनि त्यस पछाडि मन्दिरमा गएपछि उहाँले त्यहाँनिर चाहिँ अचम्मको कुरा देख्नुहुन्छ। मन्दिरमा त परमेश्वरको आराधना गर्नुपर्ने, व्यवस्थाहरू सिकाइनुपर्ने, अनि त्यहाँ चाहिँ आज्ञाकारिताको कुराहरू सिकाइनुपर्ने, त्यहाँ त सत्यताको कुरा गर्नुपर्ने, त्यहाँ त भजन गाउनुपर्ने परमेश्वरको। तर परमेश्वरले येशू प्रभु चाहिँ त्यहाँ देख्नुभयो, त्यहाँ चाहिँ विभेद होइन, कसैले गोरुहरू गधाहरू एकदमै व्यापार चलिराखेको थियो, अनि विदेशी मुद्राहरू साटिराखेको थियो है। अनि परमेश्वरले के भन्नुभएको छ, अनि त्यो परमेश्वर चाहिँ त्यहाँबाट त्यो सबै कुराहरू हटाउनु भएको छ, अनि डोरीको कोर्रा बनाएर चाहिँ उहाँले लगार्नु भएको छ है। एउटा कुरा चाहिँ के भन्छ भने यो पाठले चाहिँ तपाईँ र मेरो हृदयको चित्रण गर्दछ है। कहिलेकाहीँ हाम्रो हृदय, हामी भौतिक शरीरमा छौँ, कहिलेकाहीँ हामी येशूको सत्यतामा हिँड्दै गर्दाखेरि पनि हामीले बाहिर कुराले तान्दछ होइन, फराकिलो बाटोले हामीलाई तान्दछ। अनि आज एक दिन त गइदिउँ क्या हो भन्नेतिर होइन। अनि कतिजनालाई चिन्ता पर्छ, अनि कतिजनालाई चाहिँ एकदमै के भन्छ डिप्रेसनको कुराहरू आउँदछ। अनि मानिसले त्यो कुरालाई चाहिँ भुल्नको निम्ति, त्यो कुराबाट निको हुनको लागि कतिजनाले चुरोट प्रयोग गर्छन्, कतिजना विश्वासीहरू पनि यस्ता हुनुहुन्छ, कतिजनाले रक्सीहरू प्रयोग गर्छन् है। तर जब हामी शान्ति पाउनको निम्ति हामी बाहिर शक्तिलाई प्रयोग गर्छौँ, हामी निष्फल हुँदै जान्छौँ, हामी अझै हार्दै जान्छौँ। र त्यो शान्ति हो, जब येशूबाट आउने शान्ति चाहिँ त्यो दीर्घायु हुन्छ है। त्यसले गर्दाखेरि मानिसहरूको हृदय चाहिँ त्यस्तो थियो होइन। अनि मानिसको हृदयमा होइन, हाम्रो हृदय कतिखेर कस्तो हुन्छ, हामीले हेर्दै थियौँ नेपालको आन्दोलनहरू, अनि कतिखेर त हामीलाई पनि रिस उठ्यो होला है, यो नेताहरूलाई त यस्तो गर्नुपर्ने उस्तो गर्नुपर्ने। ती कुराहरू चाहिँ यी कुराहरू हुन् होइन। हामीलाई रिस उठ्छ नउठ्छ होइन, तर हामी चाहिँ संयम हुनुपर्छ प्रियहरू, किनभने हाम्रो प्रेम चाहिँ येशू हुनुहुन्छ। येशूले कहिले पनि जाऊ, लडाइँ गर, जित, आऊ, बन्दुक पड्काऊ, ढुङ्गामुढा वर्षाऊ, कहिले पनि येशूले निर्देशन दिनुभएको छैन। तर येशूले के भन्नुभएको छ, यदि तिमीहरू राज्यको सुसमाचार प्रचार गर्दै जाँदा कसैले तिमीलाई देब्रे गालामा चड्कन लायो भने दाहिने गाला थापिदेऊ हो। कसैले तिम्रो खास्टो खोज्छ भने दौरा पनि फुकालेर देऊ, कसैले तिमीलाई 1 माइल हिँड्न लगाउँछ भने 2 माइल हिँडिदेऊ हो। येशूले त्यसरी हामीलाई आज्ञा दिनुभएको छ। त्यसैले गर्दाखेरि हामी कसैसँग पैँठे जोडी खेल्नको निम्ति हामी अघि बढ्दैनौँ होइन। राज्य प्रचारमा यदि कसैले हामीलाई सिध्याउन खोज्छ भने हामी येशूको नाममा सहर्ष स्वीकार्छौँ। साधु सुन्दर सिंह एकचोटि तिब्बतमा सुसमाचार प्रचार गर्दै जानुभएको थियो। अनि तिब्बतको बजारमा पुगेपछि, चोकमा पुगेपछि उहाँलाई धेरैजना मानिसहरूले मरणासन्न हुने गरी पिटे, आजदेखि येशूको प्रचार गर्लास्। त्यस पछाडि भोलिपल्ट फेरि मनले मानेन, अनि साधु सुन्दर सिंह फेरि त्यहीँ गए, फेरि उहाँलाई कुटेर खेदाए। अनि अब म पर्सिपल्ट पनि जान्छु भनेर उहाँ जाँदै हुनुहुन्थ्यो। जाँदै हुँदा गर्दाखेरि बाटोमा यस्तो ठुलो हुल आयो, लट्ठी र मुनि ल्याएर आज दुईचोटि खेदाउनु पनि भएन, आज चाहिँ तेरो अन्तिम दिन भनेर मान्छेहरू चाहिँ लट्ठी मुनि लिएर आए। अब त्यो भिडसँग बिचरा एकजना व्यक्ति के लाग्थ्यो, अनि साधु सुन्दर सिंहले घुँडा टेकेर आफ्नो आत्मालाई येशूमा समर्पण गरेर प्रार्थना गर्न थाले, प्रभु सायद मेरो अन्तिम दिन होला, मेरो प्राण आत्मा शरीर सबै तपाईँमा सुम्पन्छु अब म। अनि उहाँले चाहिँ चिम गरेर प्रार्थना गर्न थाल्नु भयो घुँडा टेकेर।
कतिखेर मेरो ढाडमा त्यो लट्ठी बजारिने हो, कतिखेर टाउकोमा मेरो त्यो बाँसको भाटा चाहिँ बजारिने हो, त्यो प्रतीक्षामा उहाँ प्रार्थना गरेर बस्नुभयो। तर निकै बेर भइसक्यो, जिम गरेर प्रार्थना गरेर बसेर निकै बेर भइसक्यो। अब त्यो ढुङ्गा मुढाहरू, त्यो काठका चिरपटहरू आउँदैन ढाडमा, अनि के भइरहेछ भन्ने पनि उहाँलाई छ। अनि यसो आँखा खोलेर हेरेको, कोही ओह्रालो कुदिरहेछ, कोही तेर्सो कुदिरहेछ, कोही उकालो कुदिरहेको छ। अचम्म लाग्यो साधु सुन्दर सिंहलाई, यो के भइरहेछ? अनि उहाँलाई पनि थाहा भएन। अनि भोलिपल्ट फेरि उहाँलाई बजारमा जानुभयो प्रचार गर्न। प्रचार गर्दा गर्दा गर्दाखेरि एक होली युवाहरू आए फेरि। अब फेरि यिनीहरूले मलाई पिट्ने भयो भनेर उहाँलाई सोचिरहेको थियो, तर त्यतिखेर पिटेन। अनि उनीहरूले के भन्यो भने, अनि हिजो तपाईँसँग त्यो वरिपरि भएको पुरै सेतो कपडा लाउने त्यो भिड चाहिँ को तपाईँको साथीहरू हो भनेर सोध्यो त्यो मान्छेहरूले। अचम्म होइन? अनि त्यतिखेर चाहिँ साधु सुन्दर सिंहलाई स्वर्गदूतले पहरा दिएको रहेछ। अनि ठुलो भिड देख्दाखेरि त्यो भिडहरू डराएछ। त्यो भिडहरूभन्दा, त्यो साधु सुन्दर सिंहलाई पिट्न आउने भिडभन्दा धेरै भिड त्यहाँ देखेछ। लु आज चाहिँ यो मान्छेले पुरै मान्छे उठाएर आएछ, लु त्यहाँ नजाउँ, हामीलाई सखा बनाउँछ भनेर उनीहरू चाहिँ मरिमरि भागेछ है। त्यसै जब सत्यको हामी प्रचार गर्छौँ, परमेश्वरले तपाईँ र मलाई सुरक्षा गर्नुहुन्छ। सुरक्षा, साँचो सुरक्षा चाहिँ परमेश्वरबाट आउँछ। हामीले हाम्रो सुरक्षा आफै गर्न सक्दैनौँ। भजन सङ्ग्रहमा एक ठाउँ लेखिएको छ, यदि परमेश्वरको इच्छा छैन भने सहरमा भएको त्यो पालेले त्यो सहरको रक्षा गर्न सक्दैन। भजन सङ्ग्रहमा एक ठाउँ लेखिएको छ है। त्यसैले गर्दाखेरि त्यतिखेर मानिसहरूले त्यो परमेश्वरको आराधना गर्ने ठाउँमा विभिन्न कुराहरू बेचिराखेको थियो होइन, पैसा साटिराखेको थियो। त्यो परमेश्वरको आराधना गर्ने ठाउँलाई चाहिँ घिनलाग्दो बनाइसकेको थियो है। र कतिखेर प्रियहरू, यो कुरालाई चाहिँ हाम्रो हृदयले चित्रण गर्छ। कति बेला चाहिँ हाम्रो हृदयमा हामीले विभिन्न किसिमका खराब कुराहरूलाई हामी स्थान दिन्छौँ है, लोभका कुरालाई अनि अनावश्यक अभिलाषाका कुरालाई हामी स्थान दिन्छौँ है। हामी को हौँ त्यो कुराहरू हामीले त्यो पहिचान दिन सक्दैनौँ। अनि कतिखेर चाहिँ हाम्रो हृदयमा हामी भन्छौँ, हो क्रिस्चियन भन्यो भने त मलाई यत्रो भिड साथीहरूलाई मलाई पत्याउँदैन, मलाई चाहिँ यिनीहरूले स्वीकार्दैन भनेर हामी कति ठाउँमा चाहिँ म क्रिस्चियन हो पनि भन्न सक्दैनौँ है। हामी प्रस्तुत हुन सक्दैनौँ। म चाहिँ येशूमा एकदमै सक्षम छु, म निष्कलङ्क छु भन्न सक्दैन, त्यो दाबी गर्न सक्दैन। तर त्यो दाबी गर्न सक्नुपर्छ। म चाहिँ येशूमा म चट्टानमाथि छु, गवाही दिन सक्नुपर्छ हामीले। येशूमा म कसैले औँडा ठड्याउन नसक्ने व्यक्ति हो म, त्यो खालको गवाही दिन सक्नुपर्छ। अनि मात्रै हामी चाहिँ पवित्र मन्दिर हो। अनि मात्रै हामी हाम्रो हृदयमा हृदयको टेबलहरू हामी भत्काउन सक्छौँ। म भन्छु प्रियहरू, तपाईँहरूलाई हृदयमा भएका टेबलहरू भत्काउनुहोस्। अब जब हाम्रो हृदयमा खराब कुराहरू छ, खराब कुराले बास लिँदछ होइन, ती कुरालाई भत्काइदिनुहोस्। किनभने तपाईँ मेरो हृदय भनेको कसैको व्यापार गर्ने ठाउँ होइन, दुष्ट आत्माको चहल पहल गर्ने ठाउँ होइन, दुष्ट आत्माले दियाबल शैतानले पैसा साट्ने ठाउँ होइन, शैतानले त्यहाँनिर चाहिँ जनावरहरू बेच्ने ठाउँ होइन, जनावर बास गर्ने ठाउँ होइन हाम्रो हृदय। हाम्रो हृदय कसैको लडाइँ झगडा गर्ने सेन्टर होइन। हाम्रो हृदय चाहिँ परमेश्वरको मन्दिर हो। सिर्फ हाम्रो हृदयलाई परमेश्वरलाई चहल पहल गर्न दिनुहोस्। वचनले भन्दछ, तिमीले यदि मेरो आज्ञा मान्यौ भने तिमी भित्र गर्न पाउनेछौ, बाहिर जान पाउनेछौ, भित्र आउन पाउनेछौ, ओहोर दोहोर गर्न पाउनेछौ, वचनले भन्दछ है। त्यसैले गर्दाखेरि यूहन्ना 2:14-16 यही कुरा बताउँछ, हाम्रो हृदयमा भएको सबै टेबलहरू हामी पल्टाइदिउँ, खाली गरौँ र पवित्र आत्मा परमेश्वरलाई भनौँ, प्रभु मेरो हृदय खाली छ, तपाईँ आउनुहोस्, म चाहिँ एउटा माटोको एउटा डल्लो मात्रै हुँ, म काँचो माटोको ढिको हुँ म, तपाईँ परमप्रभु परमेश्वर आउनुहोस् र मलाई तपाईँको हातले असलभन्दा असल भाँडो बनाउनुहोस् र तपाईँको हातले चलाउनुहोस्। किनभने जब तपाईँको हातले चलाउँछ त्यो भाँडाबाट चाहिँ महिमा बग्न थाल्दछ। हालेलुया। त्यो भाँडो, महिमाको भाँडो मलाई बनाउनुहोस् प्रभु। मैले आजसम्म जति कुराहरू मैले गलत गरेँ, आजसम्म तपाईँ येशूको मैले आज्ञा उल्लङ्घन गरेँ, आजदेखि तपाईँ येशूमा म प्रतिबद्धता जाहेर गर्छु।
आजदेखि म संसारका कुनै लोभ लालचतिर, संसारका अभिलाषाका कुराहरूतिर म जाँदिनँ। हामी त्यो कुराहरू गर्न जरुरी छ है। तपाईँको हृदयमा भएको गोरुहरूलाई, भेडाहरूलाई, ढुकुरहरूलाई, पैसा साट्ने, किनबेच गर्ने टेबलहरूलाई भत्काइदिनुहोस्। शैतानको होइन, तर पवित्र परमेश्वरको अधीनतामा राख्नुहोस्। भन्नुहोस्, प्रभु मेरो हृदय म खाली गर्छु, मेरो हृदयको सिंहासनलाई म खाली गर्छु, तपाईँ आउनुहोस्, यहाँ बस्नुहोस्, मलाई राज गर्नुहोस् र मलाई असल कुराहरू देखाइदिनुहोस्। जब तपाईँ यो कुरामा अघि बढ्नुहुन्छ, तपाईँको जीवन सफलतातिर, शान्तितिर, आनन्दतिर, वैभवतिर अनि ज्ञानका कुरा, बुद्धिको कुरामा तपाईँको जीवन अघि बढ्न थाल्दछ। अनि मानिसले भन्दछ, वाओ, हिजोसम्म यो व्यक्ति यस्तो थियो, आज अचम्मले परिवर्तन भएको छ, किन, कसरी? अनि डाँडा बसालेको सर जस्तो तपाईँको जीवनलाई हेर्न थाल्दछ, अनि तपाईँको जीवनलाई निहाल्दछ, अनि तपाईँको जीवन तपाईँसँग भेटेर अनि भन्दछ, तपाईँ हिजोसम्म यस्तो थियो, आज कसरी तपाईँ एक्कासी परिवर्तन हुनुभएको छ। अनि तपाईँले भन्नुहोस्, यो सबै येशूको कारणले। हालेलुया, यो सबै येशूको कारणले भएको हो भन्नुहोस्। अनि त्यो मान्छेले पनि तपाईँलाई भन्दछ, वाह, येशूमा साँच्चै शान्ति छ, आनन्द छ, अनि येशूको महिमा हुनेछ। ओके, हामी चौथो पोइन्टमा जानेछौँ, मन्दिर सफा गर्नुको उद्देश्य। किन मन्दिर सफा गर्ने अब, होइन? किन मन्दिर सफा गर्ने, किन कोठा सफा गर्ने? जब हाम्रो घरमा पाहुना आउँछ अनि हामीले 10 काम छोडेर पनि घर सफा गर्न थाल्छौँ, होइन? आँगनहरू बढारेर अनि कोठाहरू सिँगारेर लिपेर अनि कपडाहरू मिलाएर अनि त्यो पर्दाहरू मिलाएर माकुराको जालहरू सबै झारेर गर्न थाल्छौँ। किन? पाहुना आउँदैछ है। अब तपाईँले आफ्नो मन्दिर सफा गर्दै हुनुहुन्छ, किन? पहिलो पत्रुस 2:1-12 भन्छ, अन्य जातिहरूको बिचमा तिमीहरूको चाल चलन असल होस्। चाल प्लस चलन। कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। के देखुन्? असल काम। यदि तपाईँलाई कसैले यो मान्छे ठिक छैन, यो मान्छे कुकर्मी हो भन्दै गर्दाखेरि त्यसलाई चाहिँ कसरी देखाउनुपर्छ तपाईँले? असल काम गरेर है। कति ठाउँमा मान्छेले त्यस्तो स्थिति परेको छ, असल काम गर्दै जाँदाखेरि पनि आरोप लागेको छ। तर वचनले भन्छ, जस्तो सुकै आरोप लागोस्, हत्याराको आरोप लागोस् कि व्यभिचारको आरोप लागोस् कि जस्तो सुकै आरोप लागोस्, तर असल काम गर्दै जाऊ। त्यसको परिणाम उनीहरूले के गर्नेछन्? आगमनको दिनमा देख्नेछन्। हालेलुया। असल कामको परिणाम चाहिँ असलै हुन्छ। असल व्यक्तिलाई कसैले ढाल्न सक्दैन। हालेलुया। त्यसैले गर्दाखेरि भन्छ तिमीहरूको चाल चलन असल होस्। चाल परस चलन। चाल भनेको हिँड्नु, चलन भनेको तपाईँको बानी व्यवहार, होइन? तपाईँलाई मानिसले कसरी हेर्दैछ? र म तपाईँलाई के भन्छु भने आफ्नो चालचलन चाहिँ ठिक बनाउनुहोस्। म कृपा गरेर यो कुरा भन्दैछु। हामीलाई पास्टर एदिन देवानले भन्नुहुन्थ्यो, जब तपाईँ कतै एक्लो हिँड्दै हुनुहुन्छ त्यतिखेर तपाईँको चालचलनले परमेश्वरको आराधना गर्दैछ। हालेलुया। जब तपाईँ एक्लै हिँड्दै हुनुहुन्छ, जब तपाईँ एक्लै बसेर फोनमा कुरा गर्दै हुनुहुन्छ, कसैसँग तपाईँ ठट्टा गर्दै हुनुहुन्छ, त्यतिखेर तपाईँको चालचलनबाट परमेश्वरको आराधना हुँदैछ। के परमेश्वरलाई स्वीकार गर्दै हुनुहुन्छ कि इन्कार गर्दै हुनुहुन्छ भन्ने कुरा। तपाईँले कम्पनीमा काम गर्नुहुन्छ, होइन? तपाईँको कम्पनीमा एल्युमिनियम होला, कप्पर होला, तपाईँ त्यसले त्यो देखेर तपाईँको आँखा के हुँदैछ? हो, 5 किलो बेच्नु पाएको भए त महिना जान्थ्यो कि भन्दै हुनुहुन्छ, होइन? जब त्यो गर्नु भने परमेश्वरलाई तपाईँले आराधना गर्नुभएको छैन। तर हो, यो काम गर्नु हुँदैन, यो काम गर्यो भने चाहिँ यो चाहिँ फटा काम हो भने तपाईँले त्यो कुरा गर्नु भने चाहिँ परमेश्वरको आराधना हुँदैछ। यही कुरा सिक्यौँ, होइन? जब तपाईँ दोकानमा जानुभयो, कुनै कुरा किन्नुभयो, तपाईँले 200को किन्नुभयो, तपाईँले 500 दिनुभयो, तर दोकानीले भुलेर तपाईँलाई 300 दिनुपर्ने ठाउँमा 400 दिनुभयो। ओ 100 त आयो त हो, चिया खाने हुन्छ भन्नुहुन्छ कि हजुर तपाईँको 100 बढ्ता आयो। यो तपाईँ चिया खानु भनेर तपाईँ लुगाउनु भयो, तपाईँ हार्नुभयो, तर यो चाहिँ उहाँको हो। जब फिर्ता गर्नुभयो नि, परमेश्वरको आराधना त्यहाँ भयो। हालेलुया। म एक दिन सङ्गति जाँदै थिएँ, 3 घन्टा हिँडेर सङ्गति जानु पर्थ्यो। मसँग पैसा थिएन, म 2 रुपियाँ पैसा लिएर जान्थ्यो। 1 रुपियाँको बलगम किन्थ्यो, 2टा आउँथ्यो, 8 आना गोटा 50 पैसा, 1 रुपियाँ भेटी चढाउँथेँ। एउटा बलगम चपाउँदै जान्थेँ, एउटा बलगम चपाउँदै आउँथेँ। अनि एक दिन चाहिँ मसँग भारू 10 रुपियाँ पैसा भयो। अनि भारू 10 रुपियाँ पैसा बोकेर गएँ, अनि त्यसलाई साटेँ, भेटी चढाएँ, अनि आएँ। अनि आएर मैले 5 रुपियाँको बिस्कुट आउँथ्यो, अनि मेरो बाबुलाई भनेर बिस्कुट किनेर लगिदिनु पऱ्यो भनेर बिस्कुट किनेँ, 10 रुपियाँ पैसा दिएँ। अनि पछि त्यो दोकानको बाबैले बाजेले चाहिँ 50को 20को 10को पैसाहरू गर्नुभयो। अनि 100 रुपियाँ दिएको जस्तो लाग्यो अरे उहाँलाई। अनि मलाई चाहिँ उहाँले 95 रुपियाँ पैसा दिनुभयो। अनि मैले उहाँलाई भनेँ, तपाईँलाई मैले 10 रुपियाँ दिएको हो, 5 रुपियाँको बिस्कुट दिनुभयो, अब 5 रुपियाँ फिर्ता दिनुहोस् भनेको मैले। अनि सबै पैसा फिर्ता गरिदिएँ। अनि छक्कै पर्नुभयो। अनि मेरो गेटअपहरू हेरेछ, मैले सधैँ प्यान्ट, कालो प्यान्ट सेतो सर्ट लाउने। अनि उहाँले मलाई हेर्नुभयो, तपाईँ चाहिँ कुनै स्कुलमा पढाउनुहुन्छ कि कुनै अफिसमा काम गर्नुहुन्छ भन्नुभयो। अनि मैले भने, म कुनै पनि अफिसमा काम गर्दिनँ, तर म पढाउनु चाहिँ पढाउँछु, तर म चर्चहरूमा सिकाउने काम गर्छु भने। अनि उहाँले भन्नुभयो, तपाईँ जस्तो इमान्दारी मान्छे यो देशमा तपाईँ जस्तो धेरै मान्छे भएको भए यो देश बनिन्थ्यो, तपाईँ जस्तो इमान्दारीको खाँचो छ, कहाँबाट आयो? मैले भने येशूबाट आयो। हालेलुया, येशूबाट आयो। येशू मलाई सिकाएको छ कसैको खानु हुँदैन भनेर। अनि उहाँहरू दिनरात घन्टी बजाएर पूजा गर्ने मान्छे छक्कै पर्यो। खास गरी यहाँ पो रहेछ त सत्य त। त्यसै त्यो चाहिँ परमेश्वरको आराधना हो। हालेलुया। वचनले भन्छ, तिम्रो सुकर्म के गरून्? मानिसले देखुन् र मानिसहरूले चाहिँ परमेश्वरलाई महिमा दिउन्। मैले गरेको त्यो विश्वासले गर्दाखेरि, त्यो इमान्दारिताले उनीहरूले येशूलाई महिमा दियो दिएन? दियो। त्यो चाहिँ आराधना हो, त्यो चाहिँ साँचो कुरा हो, त्यो चाहिँ मन्दिर सफा गर्नुको उद्देश्य हो। हालेलुया। त्यसैले गर्दाखेरि आफ्नो चालचलन, तपाईँ कतै जाँदै गर्दाखेरि वाउ, क्रिस्चियनहरू यस्तो इमान्दारी हुँदो रहेछ, कति सत्यतामा हिँडेको होइन, आखिर यहाँ त विदेश हो, कसले देख्छ र, रमाइलो गर्नु नि। कसैले भन्दै गर्दाखेरि तपाईँले नो, हामी येशूलाई विश्वास गर्ने मान्छे हौँ, हामी आफ्नो ट्र्याक कहिले पनि छोड्दैनौँ, न दायाँ न बायाँ। हामी पैसाको लागि हामी येशूको महिमालाई बेच्दैनौँ, त्यो भन्न सक्नु पर्यो। हालेलुया। जब त्यो तपाईँ भन्न सक्नुहुन्न, तपाईँ हार्दै हुनुहुन्छ है। तपाईँको अगाडि कहिले पैसा आउँछ, दाजुभाइको निम्ति कहिले दिदीबहिनीहरू आउँछ, दिदीबहिनीको अगाडि कहिले दाजुभाइहरू आउन सक्छ है। त्यतिखेर तपाईँ भन्नुहोस्, तपाईँको विवाह भएको छ भने म एउटा गृहिणी हुँ, म श्रीमती हुँ, म एउटा छोरा या छोरीको आमा हुँ र म मेरो स्थानबाट दायाँ बायाँ गर्नु हुँदैन। त्यही पनि म ख्रीष्टलाई विश्वास गरेकी एउटा महिला हुँ है। किनभने प्रभु येशूले भन्नुभएको छ, मेरो मण्डली चाहिँ म चट्टानमाथि खडा गर्छु। त्यो चट्टान को थियो? पत्रुस थियो। त्यो पत्रुस आज तपाईँ र म होइन र? पत्रुसले यहाँसम्म मण्डली ल्यायो। अब तपाईँ र मैले यहाँभन्दा अगाडि सार्नु भने तपाईँ र मेरो जिम्मा होइन र? तपाईँ र मेरो जिम्मा हो। त्यसले गर्दाखेरि आफ्नो चालचलनलाई चाहिँ सही राख्नुहोस्। जब तपाईँको आफ्नो चालचलन सही राख्नुहुन्छ, तपाईँलाई कसैले जित्न सक्दैन, कसैले हार्न सक्दैन। तपाईँ जहिले पनि विजयको झन्डा खडा गर्नुहुन्छ। आमेन। ओके, दोस्रो बुँदामा मत्ती 5:16, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आमेन। जब तपाईँ यो दृढ कुरालाई लिएर आफ्नो मन्दिर सफा गर्दै अगाडि बढ्नुहुन्छ अनि मानिसहरूले वाउ, यो व्यक्ति ख्रीष्टलाई विश्वास गरेकै कारण यतिको क्षमतावान भएको, यतिको इमान्दारी भएको भन्ने कुरा जब मानिसले चाल पाउँछ, त्यहाँ को आयो? ख्रीष्टको नाम आयो। अब के भयो? सुकर्म देखे हाम्रो जीवनमा, बुद्धिका कुरा देखे, इमान्दारीका कुरा देखे, सरसफाइका कुराहरू देखे, अनि बाहिरभित्र सबै कुरामा चाहिँ हामी सफल भएको, पवित्र भएको देखे होइन। अनि उनीहरूले भनेछन्, वाउ, क्रिस्चियनहरू त साँच्चै हुने रहेछ, राम्रो हुने रहेछ। अनि महिमा चाहिँ परमेश्वरलाई जाँदछ र त्यो महिमा जब परमेश्वरलाई जाँदछ, आशिष तपाईँमा बसिनेछ र त्यो आशिष चाहिँ तपाईँबाट पोखेर अरू कहाँ जानेछ है। त्यसैले गर्दाखेरि सुकर्म चाहिँ मानिसहरूले हाम्रो जीवनमा देख्नुपर्छ र मानिसहरूमा कतिको कतिको सुकर्म देख्नु भएको छ तपाईँहरूले?
म पहिले धेरै जाँडो खाएर झगडा गरेर हिँड्ने मान्छे, जब येशूलाई विश्वास गरेपछि यी सबै कुरा मैले त्यागेँ। अनि मानिसले भन्दै गर्थ्यो, साँच्चै नै येशूलाई विश्वास गरेपछि यो मान्छे आकाश पताल फरक भयो। यो चाहिँ के हो? सुकर्म हो। आकाश पताल फरक भयो। जाँडसी नखाएपछि त त्यो नाना भाती बोल्न पनि नआउँदो रहेछ, झगडा गर्न पनि रिस नउठ्दो रहेछ, होइन? अनि त्यो वाइया त्यो उफ्रिन नाच्न पनि नआउने रहेछ, है। अनि जब हामी एउटा साधारण सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचारमा जब जिउन थाल्दछौँ, अनि मानिसले भन्दछ ख्रिस्ट येशूलाई विश्वास गरेको कारण महिमा कसको भयो? ख्रिस्ट येशूको। हालेलुया। ओके, त्यसैले गर्दाखेरि मन्दिर सफा गर्न जरुरी छ। ओके, पाँचौँ बुँदामा हामी जानेछौँ मन्दिर सफा राख्दा हुने फाइदाहरू। अब किन मन्दिर सफा गर्ने त, हैन? अब त्यसको कारण हुनु पर्यो नि, किन सफा गर्ने? त्यो सफा गर्दा चाहिँ के हुन्छ? तपाईँ घर सफा गर्दा के हुन्छ? पाहुना आएर त्यत्तिकै मैलै मैलामा राख्यो भने त भयो नि। त जब तपाईँ घर सफा गर्नुहुन्छ अनि पाहुना आउँछ, वाह पर्दा च्याट्टै कति राम्रो। पहिले म सिक्किम जाँदाखेरि पैदल यात्रा भएर गएको, एउटा गैरीबास भन्ने ठाउँ थियो, अनि त्यहाँदेखि गएको। अनि सिमाना तरेर गएपछि चित्राको छाना भएको एउटा सानो घर थियो। अनि त्यो चाहिँ लगभग आधी चाहिँ जमिनभित्रै थियो। अनि त्यहाँ पसेको, अनि पसेको त आमामा त्यो मगहरू पनि टक्कै स्टिल जुसले माझेर टक्कै टल्का राखेको, अनि मगहरू ठ्याक्कै मिलाएको, अनि बेडहरू पनि ठ्याक्कै पलङ च्यादरहरू मिलाएको, अनि बस्ने कुर्सीहरू ठ्याक्कै चट्टै मिलाएको, कति राम्रो सुन्दर जस्तो लाग्ने। हाम्रो घर त अब दथालिङ्ग भताभुङ्ग, होइन? अनि त्यहाँ बस्न पनि आनन्द लाग्ने के। त्यसले गर्दाखेरि मन्दिर सफा राख्दा हुने फाइदाहरू व्यवस्था 28:1-5। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुन्छ। हो, फाइदा के रहेछ? पृथ्वीका सबै मानिसहरूभन्दा श्रेष्ठ तपाईँ। तपाईँ नभन्नुहोस् हो प्रधानमन्त्री, हो गृहमन्त्री, जसले येशूलाई विश्वास गरेको छैन, कुनै देशको राजा भन्दा पनि तपाईँ श्रेष्ठ हुनुहुन्छ। किनभने राजाहरूको राजा, परमप्रभुका परमप्रभु तपाईँ को हुनुहुन्छ? छोरा या छोरी, सन्तान। परमेश्वर सन्तान चाहिँ अरू मानिससँग दाँजेर कामै छैन। परमेश्वर सन्तान परमेश्वरको सन्तानै हो, परमेश्वर परमेश्वरै हो, परमेश्वरको छोराछोरी परमेश्वरको छोराछोरी नै हो। त्यसैले गर्दाखेरि यी सबै आज्ञाहरू तपाईँले प्रस्थान 20 अध्यायमा पढ्नुहोस्, 10वटा आज्ञाहरू छ। यी सबै आज्ञाहरू त्यसको बावजुद नयाँ करारमा धेरै कुराहरू छ। जब तपाईँले पालना गर्नुहुन्छ, आज्ञालाई एकदमै तपाईँ पछ्याउनुहुन्छ है, अनि त्यस पछाडि तपाईँ के हुनुहुन्छ? त्यसको फाइदा पृथ्वीमा सबभन्दा श्रेष्ठ व्यक्ति, सबभन्दा उत्तम व्यक्ति बन्नुहुनेछ। त्यसैले 5मा भन्छ, तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। फाइदा हैन, पिठो मुछ्ने आरीहरूमा, डालोहरूमा आशिष पर्नेछ है। जब एलियाले सारपातको विधवाकोमा गए, उसँग खानेकुरा थिएन, अनि अलिकति तेल र अलिकति पिठो थियो, अनि त्यो बनाएर खाउँ, अब छैन पनि, अनि त्यहाँदेखि मरौँ भनेर झिझामिझा खोजेर आउँदै थियो। अनि एलिया टक्क पुग्छ, मलाई बनाएर ल्याइदेऊ न, केही पनि हुँदैन। पानी मागे, त्यस पछाडि रोटी पनि मागे। अनि त्यो विधवाले आज्ञा पालन गरे, रोटी बनाए अनि दिए। त्यस पछाडि कहिले पनि त्यहाँनिर न पिठो रित्यो न तेल सिद्धियो है। त्यो चाहिँ फाइदा, मन्दिर सफा राख्दाको फाइदा है। त्यसले गर्दाखेरि तिमीहरूको डालो र तिमीहरूको पिठो मुछ्ने आरीमा आशिष पर्नेछ। आदरणीय पास्टर दाजु, म 8 पद पनि पढ्न लागेँ। परमप्रभुले तिमीहरूको ढुकुटीहरूमा तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले दिनुभएको देश कुन थियो? कनान देश थियो, हो। तर आज परमेश्वरले हामीलाई आफ्नो समस्या समाधान गर्नुको निम्ति मलेसिया देश दिनुभएको छ। यो हाम्रो निम्ति कनान देश हो है। र ढुकुटीहरूमा जब तपाईँले अन्न राख्नुहुन्छ, जब तपाईँले पैसा राख्नुहुन्छ, जब तपाईँले आफ्नो हृदयमा ज्ञान बुद्धि सञ्चय गर्नुहुन्छ, त्यसलाई ढुकुटी सम्झिनुपर्छ। ढुकुटीहरूमा होइन, र तिमीहरूका सबै कामहरूमा आशिष दिनुहुनेछ। तपाईँले जे काम गर्नुहुन्छ, जेलाई छुनुहुन्छ, त्यसमा आशिष आउनेछ है। अनि त्यस पछाडि हाम्रो देशमा या तपाईँ बसेको देशमा परमेश्वरले आशिष दिनुहुनेछ। जब तपाईँले कम्पनीमा काम गर्नुहुँदैछ, त्यो कम्पनीमा तपाईँद्वारा आशिष खोलिनुपर्छ। हालेलुया। तपाईँलाई थाहा छ योसेफको कारणले गर्दाखेरि मिश्र कति धनी भएको थियो। याकुबको कारणले गर्दा उसको मामा धेरै धनी भएको थियो। पहिले थोरै भेडा बाख्रा थिए, पछिबाट यति धेरै भेडा बाख्राहरू भए याकुबको कारणले, किनभने याकुबसँग परमेश्वर हुनुहुन्थ्यो। र आज तपाईँसँग पनि परमेश्वर हुनुहुन्छ। तपाईँको काम गर्ने कम्पनी तपाईँको प्रार्थनाको कारणले, तपाईँद्वारा भएको आशिषको कारणले गर्दाखेरि धनी हुनुपर्छ है। त्यो कम्पनी चाहिँ कहिले पनि लसमा जानु हुँदैन। तपाईँ चाहिँ आशिष खोल्ने व्यक्ति हो नि त। आशिष खोल्ने र बन्द गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ। यदि तपाईँ असल गरी इमान्दार साथ काम गर्दै जाँदाखेरि पनि कम्पनीले तपाईँले लुट्यो भने त्यहाँ आशिष होइन, श्राप त्यहाँनिर खुल्नेछ। र जब तपाईँलाई तपाईँको कामलाई, तपाईँको क्षमतालाई हेरेर कम्पनीले पैसा बढाइदिँदै तपाईँलाई इज्जत गर्यो भने त्यहाँ के हुनेछ? आशिष खोलिनेछ। तिमी जहाँ जहाँ जान्छौ, यदि तिमीलाई स्वागत गर्यो भने त्यहाँ तिमीहरूमा भएको शान्ति चाहिँ त्यहाँ रहनेछ। र तिमीले इन्कार गर्यो भने चाहिँ तिमीहरूको शान्ति तिमीहरूमै आओस्। र फर्किने बेलामा के गर? पैतालाको धुलो टकटकै राखिदियो। येशूले सुसमाचार प्रचार गर्न जाँदाखेरि यो अराएको कुरा हो, आज्ञा गरेको कुरा। र अन्त्यमा चाहिँ अनि त्यो पैतालाको धुलोले साक्षी दिनेछ अन्त्यको समयमा। अनि त्यहाँको मान्छेले भन्दै गरेको छन्, यो मान्छे यहाँ आउँदै आएन, यहाँ केही पनि भन्दै भएन, सुनाउँदै सुनाएन, अनि कसरी हामी चाल पाउनु? मान्छेले त ढाँट्छ। अनि त्यतिखेर मान्छेमा भरोसा छैन नि त, नाकको प्वालमा, नाकमा दुईवटा प्वाल हुने मान्छेमा भरोसा छैन नि त। यसै दुई अध्यायले भन्छ। त्यस पछाडि त्यतिखेर त्यो धुलोहरू जाराजुर उठेर बोल्नेछ, त्यो समयमा यो व्यक्तिलाई सुनाएकै हो भनेर साक्षीको लागि। ढुङ्गा बोल्नेछ, यदि तिमी बोलेन भने ढुङ्गा बोल्नेछ भनेको छ नि, ढुङ्गा बोल्नेछ, रुखहरू बोल्नेछ त्यतिखेर त्यो समयमा हावा बोल्नेछ, त्यो समयमा त्यतिखेरको वातावरणहरू बोल्नेछ। त्यसले गर्दाखेरि तपाईँ र मैले के गर्दैछौँ? लुकेर या खुलेर के गर्दैछौँ? कसैले देखेको त छैन, न साथीले देखेको छ न कसैले देखेको छ, तर परमेश्वरले साक्षी राख्नु भएको छ त्यहाँनिर। हेर है त्यसले के गर्छ, हेर, साक्षी राख्नु भएको छ परमेश्वरले हरेक ठाउँमा। तपाईँले टेक्दै गरेको त्यो धुलोहरू साक्षी हुनेछ, तपाईँले टकटक्याउँदै गरेको धुलोहरू त्यतिखेर साक्षी हुनेछ, तपाईँसँग भयो त्यतिखेर रुखहरू साक्षी हुनेछ। हामी कोसँग लुक्न सक्छौँ र? भुइँ हावा चल्छ, त्यो हावा साक्षी हुनेछ त्यतिखेर। त्यसले गर्दा तपाईँ र मेरो लुक्ने ठाउँ कतै पनि छैन है। त्यसले गर्दाखेरि जब हामी मन्दिर सफा गर्छौँ, हामी पृथ्वीको सबैभन्दा श्रेष्ठ हुनेछौँ। हाम्रो डालीहरूमा पिठोहरूमा, आरीहरूमा पिठो सकिने छैन, गरियोमा तेल रित्तिने छैन, होइन? अनि हामीले काम गर्ने ठाउँमा आशिष हुनेछ, हाम्रो ढुकुटीहरूमा आशिष हुनेछ, हामीले काम गर्ने देशहरूमा बस्ने देशहरूमा आशिष हुनेछ। एक ठाउँ त भन्दछ तिमी बाहिर जाँदा अनि भित्र आउँदा आशिष पर्नेछ। हालेलुया। त्यसले गर्दाखेरि हामीले हाम्रो मन्दिर सफा गर्न आवश्यकता छ। यहाँ सबैलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। जय मसीह।